पाल्पा जिल्ला रामतुलसी नमुना माध्यमिक विद्यालय रामपुर 5 पाल्पाले अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह आईएसओ लोगो प्राप्त गरेको छ। अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्राप्तिका लागि विद्यालयले पूरा गर्नुपर्ने सूचकहरूमध्ये पहिलो चरणका सूचकहरू पूरा गरेपछि लोगो प्राप्त गर्न सफल भएको हो। ग्लोबल क्वालिटी काउन्सिल नेपालका प्रतिनिधि सुदीप शर्माले लुम्बिनी प्रदेश सभा सदस्य एवं अर्थ उद्योग पर्यटन विकास समिति सभापति राजु प्रसाद श्रेष्ठको उपस्थितिमा आईएसओ सर्टिफाइड लोगो प्रदान गर्नुभएको हो। लोगो हस्तान्तरण कार्यक्रममा बोल्दै प्रमुख अतिथि प्रदेश सभा सदस्य श्रेष्ठले विद्यालयले अन्तर्राष्ट्रिय गुणस्तर मापदण्डको लोगो प्राप्त गर्नु नगरपालिकाको गौरवको विषय भएको बताउनुभयो। रामपुरलाई शिक्षा र स्वास्थ्यको हब बनाउनु पर्ने भन्दै विद्यालयले लोगो प्राप्त गरेकोमा खुसी व्यक्त गर्नुभएको छ।
रामपुरलाई एउटा शिक्षाको हब बनाउने र स्वास्थ्यको हब बनाउने, यो दुईटा कुरा हामीले गर्न सकियो भने हामी अब रामपुरको भविष्य छ। शिक्षा र स्वास्थ्यको हब बनाउन सकियो भने यो डाँडा बेलका जति पनि हाम्रो बसाइसराई आउनु भएको छ, अहिले हाम्रो विद्यालयलाई विद्यार्थी थामी नसक्नु भएको छ। 2700 3000 विद्यार्थी छ। अब यसलाई अघि विद्यार्थीलाई अरू विद्यालयलाई पनि पुर्याउने गरी त्यसरी अगाडि बढ्ने गरी, जसरी अरू विद्यालयको सङ्ख्या घट्दो छ, हुन त अहिलेको जन्मदरै घट्दो छ, तर अरू विद्यालयलाई पुग्ने गरी हामीले शिक्षाको हब बनाउने, स्वास्थ्यलाई अगाडि बढाउने।
उहाँले अबको शिक्षा घोकन्ते नभएर प्रविधि मैत्री व्यावहारिक हुनुपर्नेमा जोड दिनुभएको छ।
हामीले कक्षा कोठालाई कसरी गुणस्तरीय शिक्षा उपलब्ध गराउने बनाउने, यो प्रमुख हाम्रो महत्त्व हो। अबको शिक्षा हामीले घोकन्ते शिक्षा होइन। अबको हामीले भने चाहिँ टुप्पी कसेर लेखेर मात्रै पास गरेको शिक्षा अबको शिक्षा होइन। अबको शिक्षा भनेको व्यवहारिक शिक्षा हुनुपर्छ। अहिले पूर्ववक्ता मित्र कसैले राख्नु भएको थियो, अब पढ्दै कमाउँदै खालको शिक्षा हुन जरुरी छ। त्यो शिक्षा प्राप्तिको लागि यो आईएसओले पक्कै काम गर्छ र साना साना भाइ बहिनीहरूलाई जसरी शिक्षा दिइन्छ त्यो व्यवहारिक शिक्षा हुनुपर्छ, प्र्याक्टिकल शिक्षा हुनुपर्छ। पहिला हाम्रो पालामा ढुङ्गाहरू चलाएर माटो खेलाएर हामी शिक्षा लिन्थ्यौँ, अब त्यस्तो शिक्षा होइन। अब अहिलेको आधुनिक मेटेरियल चलाएर प्र्याक्टिकल शिक्षा दिनुपर्छ। अब
उहाँले पुरानो दिन स्मरण गर्दै विद्यालयको प्रगतिप्रति गर्व महसुस गर्नुभएको छ। अन्तर्राष्ट्रिय स्तरको गुणस्तर मापदण्ड प्रमाणित कार्यक्रमले हरेक क्षेत्रलाई नियममा बाँध्नका लागि भूमिका खेल्ने समेत बताउनु भएको छ।
सरको चौपारीमा बसेर ढुङ्गामा बसेर पढेको, त्यसपछि यो विद्यालयले खरको छाना पायो, त्यसपछि विद्यालयले टिनको छाना पायो, त्यसपछि विद्यालयले यो आरसीसी भवन पाएछ, त्यसपछि विद्यालयले आरसीसी भवनसहित डिजिटल कम्प्युटर सहित शिक्षा पनि उपलब्ध गराएको छ। आज गौरवको कुरो, आज विद्यालयले अन्तर्राष्ट्रिय मापदण्ड आइएसओको लोगोको स्टार्टिङ सहित आज विद्यालय अगाडि बढेको छ। यो।
लोगो हस्तान्तरण कार्यक्रममा विद्यालयका पूर्व विद्यार्थी एवं पूर्व प्रदेश सभा सदस्य युवराज खनालले विद्यालय शिक्षालाई प्रभावकारी र गुणस्तरीय बनाउनका लागि यो कार्यक्रम महत्त्वपूर्ण हुने बताउनुभयो। कार्यक्रममा रामपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष दुर्गा प्रसाद पोखरेल विद्यालयको शैक्षिक गुणस्तर र वातावरण सुधारका लागि यो कार्यक्रम प्रभावकारी हुने बताउनु भएको छ। कार्यक्रममा ग्लोबल क्वालिटी काउन्सिलका कन्ट्री म्यानेजर सुदीप शर्माले यो कार्यक्रमले विद्यालय अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउने र सेवा प्रवाहलाई थप व्यवस्थित बनाउने बताउनु भएको छ। कार्यक्रममा आधारभूत माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कमलराज भट्टराई, दरैठाटी माध्यमिक विद्यालयका प्रधान अध्यापक सुन्दर प्रसाद देवकोटा, नेपाल पत्रकार महासंघ पाल्पा शाखा उपाध्यक्ष वन्दना पोखरेल, अभिभावकहरूको तर्फबाट चिरञ्जीवी सिग्देल, विद्यार्थी करिना कार्कीले लोगो प्राप्त गर्न सफल भएकोमा हार्दिक बधाई शुभकामना दिँदै यसको निरन्तरताका लागि सबैले ध्यान दिनुपर्ने आवश्यकता औल्याउनु भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विशाल श्रेष्ठले लोगो प्राप्त गरिसकेपछि अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणपत्र पनि छिट्टै लिने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
हामीले आइएसओ लोगो पाउनको लागि हामीले विभिन्न धुलोरहित रामतुलसी बनाउनेदेखि लिएर थुप्रै सुधार गर्नुपर्ने कुराहरू थियो। हामीले सुधार गरेर हामी पहिलो चरणको 25% काम सकेर आइएसओ लोगो हामी प्राप्ति गरेका छौँ। अब हामी छिट्टै नै एक वर्षभित्र हामीले आइएसओको सम्पूर्ण मापदण्ड पुरा गरेर सर्टिफाइड हुनेछौँ भन्ने आशा लिएको छु।
विद्यालयका प्रधान अध्यापक बालकृष्ण लम्सालले विद्यालयले गरेका गतिविधिका विषयमा जानकारी गराउनु भएको छ।
रामतुलसी माध्यमिक विद्यालय रामपुर पाल्पा। हामीले यो विद्यालय नमुना विद्यालय हो नेपाल सरकारको, तापनि यसलाई अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा पुर्याउनको निम्ति हामीले यस विद्यालयलाई भौतिक, शैक्षिक, प्रशासनिक र व्यवस्थापकीय पक्षमा सुदृढ बनाउँदै आगामी दिनहरूमा यस रामतुलसीको शैक्षिक गुणस्तरलाई अन्तर्राष्ट्रिय मापदण्डमा पुर्याउने गरी कार्यक्रमको थालनी भएको छ। जुन अन्तर्गत यो प्रारम्भिक चरणमा विशेष गरेर सरसफाइ अनि गएर विद्यार्थी शिक्षकहरूको कामको बाँडफाँड लगायत प्रशासनिक चुस्त दुरुस्तता कामहरूको पहिलो चरणमा भएको छ भने दोस्रो चरणमा विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको निम्ति रहनेछ र हामी त्यसमा प्रतिबद्ध रहेका छौँ।
विद्यालयका प्रधान अध्यापक बालकृष्ण लम्सालको स्वागतबाट सुरु भएको कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूले साङ्गीतिक कार्यक्रम पनि प्रस्तुत गरेका थिए। कार्यक्रमको सञ्चालन शिक्षक लेखनाथ शर्मा मरासिनीले गर्नुभएको हो। हाल रामतुलसी माध्यमिक विद्यालयमा कक्षा 1 देखि 12 सम्म करिब 2800 विद्यार्थी अध्ययनरत रहेका छन्।